आज चाहिँ मेरो काइँली बहिनीले पठाइदिएको पिरो यो हरियो हरियो रातो चाहिँ लाँदिनँ, पिस्दिनँ, लसलसी टिम्बुर लसुन राखेर 20वटा जस्तो खर्सानी चाहिँ पिसेर मजाले चाहिँ ल है यस्तो मजाको मिठो छ यो खर्सानी चाहिँ पिसेर चाहिँ मजाले आज चाहिँ केसँग खाने भन्दा पार्कतिर जानु लागेको, ट्याक्क परेको यो सुँगुर मासु खानु पऱ्यो। अनि मेरो कान्छीले के भन्छ, दिदी मेरो साथीहरूले पनि बार्बिक्यू गरेको खाएको देखेछ, उनीहरूलाई पनि लगिदिउँ न अलिकति भन्ने एकजना साथी छ, लगिदिन्छु नि दिदी भन्यो। अनि यो दुईवटाले त कान्छीले मलाई पुगिहाल्छ। अनि बिहानै उठेर गएर चाहिँ यो एउटा थपेर लिएर आएँ ल, यो भर्खर भर्खर छिल तोडेको मैले। यो चाहिँ करङ सरङ भइहाल्यो, अलिकति छुट्याइदिएको है कान्छीले दुई थरीको गरेर खाने दिदी भन्थ्यो, अनि ल भनेर चाहिँ ल मासै मासु है यस्तो ओछाउने छ है यहाँनिर सबै फेरि फोहोर हुन्छ भनेर म चाहिँ टाङ्रा टुक्रो राखेको। यो सबै म यसरी नै सरल मलमाल गर्छु ल। यही प्लास्टिकमा राखेको किन भाँडा सफा गरिराख्नु है, यहाँनिर प्लास्टिक छ यो मासुको प्लास्टिक आखिरीमा। अन्त स्वाट्ट यसलाई मोलमाल गर्छु, लेमन अनि त्यहाँबाट अदुवा लसुनको झोल राखेर चाहिँ टक्क परेको पिरो अचार बनाउँछु। वा, अनि सिन्कीको झोल टक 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 खानु है त आज। राखेको सानो दिजूले भन्नु होला, तर राखिदिनु मन लाग्छ र मैले राखिदिएको मात्रै ल। यहाँ अलिकति मजाले 3 पाती चाहिँ उसको लेमन अनि त्यहाँ अदुवा लसुनको रस आएको है यो चाहिँ ल। सधैँ चाहिँ मैले रस मात्रै लाउँथेँ, आजभोलि चाहिँ यो मजाले मसिनो पिस्छु अनि यो चोक्टा सुद्धै लाइन्छु ल। यो बार्बिक्यूमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के रहेछ भने अदुवा लसुनको रस र अमिलो रहेछ। मैले यसो बुझ्दा चाहिँ के जिब्रो ट्वाक्क स्वाद लिन्छ। ल अब यति धेरै मोल्नुपर्छ नि त, अनि त्यही भएर यति त चाहिहाल्यो मरमसलाहरू होइन। ल टक्क यति मजाले म 3 पिसवाला मजाले छ लगभग लगभग यो 5-6 किलो जति होला, किनभने कान्छीको साथीलाई पनि अलिकति लगिदिन्छ अरे, अस्ति अलिकति चखाइदिएको थिएँ, साह्रै मन पऱ्यो अरे, मिठो लाग्यो अरे, फेरि भन न दिदीलाई भनेछ। अनि त्यही भएर चाहिँ मैले अलिकति चाहिँ थप थप गरेर चाहिँ लानु लागेको ल। लु अब चाहिँ म मोलमाल गर्छु है। मरमसला चाहिँ जहिले पनि यसरी नै मोल्छु अनि मात्रै मासुमा छिर्छ। अलिक तेल लगाइन्छु ल, यो तिलको तेल ल, यो चाहिँ तिलको तेल सबै लगाइदिएँ, किनभने बास्नाको लागि पनि हो नि त, अनि टेस्ट पनि आउँछ। म चाहिँ सुरुमा मसला यसरी मोल्छु अनि त्यहाँ टक्क टक्क यो मासु लगाइदिन्छु क्या, अनि मासुसँग भित्रसँग पनि छिर्छ नि त्यसको मसलाहरू, त्यही भएर चाहिँ ल लु अब चाहिँ फाइनली सक्यो काम। नाङ्गै हातले सरसरबाट कि पहिला पहिला त नजानेर पो रहेछ है, कतिले त्यस्तो गर्नुहुन्छ। मेरो ज्वाइँले त्यसै गर्नुहुन्थ्यो कि, अनि मेरो जेठी दिदीले पनि त्यही गर्नुहुन्थ्यो कि, अनि मैले त्यही सिक्दै आएको थिएँ, तर होइन रहेछ। यो मैले अदुवा लसुनको मात्रै झोल लाउँथेँ कि, यो चोक्टा सुद्धै लाउँदा चाहिँ मसिनो पिसेर मजाले चोक्टा सुद्धै लाउँदा चाहिँ अस्तिको पालि खाँदा त कम्ती मिठो भएन, त्यही भएर चाहिँ मैले चोक्टा सुद्धै दुईचोटि भएन यो सुद्धा चाहिँ, न त अरू बेला चाहिँ मैले झोल मात्रै लाउँथेँ नि त। ल अब चाहिँ स्याट्टा स्याट्टा मासु पनि यस्तो मजाको ठुल्ठुलो मोटो मोटो छ नि, खाँदा पनि मजा आउँछ नि त है, स्यालाक स्यालाक परेको। ल मजाले 3 पिसवाला चाहिँ नेपालमा भन्दा यहाँ चाहिँ अलिक मासु चाहिँ गजबको ल्याएर लुरो ल्याएर लुरो चाहिँ पाउँदैन है। ल करङ सरङ छाट्टा ठुट्टा मिलमाल गरेर टक्क आउँछ। यसरी मजाले मोल्दै गर्छु, यसलाई पनि म ट्याक्क मोल्छु अनि एक एक भाँडा सक्यो। अब यसको सर्ट एकै ठाउँ राखेर मोल्छु ल, किनभने क्यामेरासँग अप्ठ्यारो हुन्छ नि त, दुईवटा चाहिँ ज्याम ज्याम मोलेर पोको पार्नु पऱ्यो नि त। ल त लु अब चाहिँ पार्कतिर भेटौँ है।
हाई हो है, नमस्ते हजुरहरू, नमस्ते। बिर्सिन्छ पो त। ल आज टेबल नबसेको यता अलिक लोकेसन चेन्ज गरौँ भनेर यहाँ बस्यौँ है। अनि त्यहाँबाट यहाँ सलादहरू सबै टोकरीमा टन्नै लिएर आएको छौँ है, के के छ यहाँनिर। अनि आज चाहिँ हामीले ज्यानमा र खर्सानी लिएनौँ, चुलो कान्छी दिदीले यहीँ ल्याउनु छ।
आज चाहिँ पुरै
अकबरे मेरो काइँले पठाइदिएको, अनि अकबरे टिम्बुर मेरो मारेर पठाइदिएको, के अरे त्यो तोरीको तेलको चाहिँ अचार बनाएको ल यो चाहिँ 15-10 वटा जस्तो कतिवटा लाग्छ अकबरे। अनि टोक्ने त करेक करेक गर्दै ओहो।
मासु हेर्नु न, मासु मासु कस्तो दामी भएको।
अनि खाना पनि पाकिसकेको छ यहाँनिर।
यस्तो भयो भने त साइल दिदी र कान्छी दिदी त खुस हो नि त।
अनि सिन्कीको झोल पनि बाफ बल्ल उठ्दैछ भर्खर तानेको, किन आज त लु सिन्कीको झोल लु खाइहाल्नु नि त, ए भोक लाग्यो।
ल्याउनु प्लेट।
आज ज्यानमा र खर्सानी नभएर चाहिँ होइन कि,
कस्तो राम्रो भएको छ है मासु। ल तपाईँलाई
ज्यानमा र खर्सानी त छ, तर आज चाहिँ किन अकबर टोक्ने अनि यो पनि फेरि टेस्ट यता उता हुन्छ भनेर के लगाऊ त थाहा पाले त। यो चाहिँ यो अकबरे लसुन टिम्बुर ट्वाक्क परेको ल कस्तो हुँदैछ आज।
ल है,
यहाँ चाहिँ प्लेटहरू छ है। ल अकबरे अकबरे टोकिहाल्छ कि यसो दुई चारवटा राख्यो भने जुठो हुन्छ, पक्कै खान्छ कि रातो
ल दिदी। ओहो खुर्सानी तपाईँ यहीँबाट तान्नु त दिदी मासु।
खान्छ ल तिनवटा है। ल तान्छु ल ल म तिनवटा अकबरे लगाएँ, अब मजाले खानु पऱ्यो। यहाँ तिनवटा, कान्छीको दुईवटा। लु खाएँ ल, लु खाऊ। कोक पनि यहाँ छ, आज टेबल नभएको कारणले सबै यहाँ छ, बिस्तारै बिस्तारै खाँदैन। ल लु खाऊँ त, लु खाएँ कान्छी खाऊ, म त लगाउँदै आज चाहिँ अकबरे टिम्बुर लसुन मेरो मारेको उयो तोरीको तेल।
यस्तो एउटा कमेन्ट चाहिँ क्या हाँसो उठ्यो क्या, तपाईँहरूको नुडल त अनि गोरु बान्ने दाम्लो जस्तो रहेछ।
हो कि साह्रै मोटो हिजोको नुडल त उडुङ भन्नु थियो, उडुङ होइन नि।
हो साँच्चै हो क्या है?
अन्त किमा नुडलमा खानु मिल्छ नि त्यो त दिदी भन्नुभएको थियो, मिल्दैन त, मिठो छैन त्यो, मिठो छैन।
किमा नुडलमा खाने पनि ठुलो चाहिँ ठुलै हुन्छ, तर यस्तो विधि
छैन क्या। ल अकबर टोकेर अनि अकबरे टोक्दै अनि त्यहाँबाट ज्यानमा त मिठो हुँदैन भनेर क्या। कसो होइन
वाउ, तपाईँको आइडियालाई मान्नै पर्छ।
ज्यानमा पिसेन भन्दै त कहाँ पिस्नु।
अम्बो कत्रो ठुलो।
साग पनि छ।
वाउ,
पोले बसी के मिठो हुन्छ हौ है।
फेरि यस्तो बोसेदार। ओहो हो हो।
अकबर करापै ल पोलेको त हामीलाई बोसो मनपर्छ हौ। मासुले मजाले लगाएपछि सिन्की र भात गम कि गम। यो अकबरे
त्यो चाहिँ दिजूलाई, कान्छी दिजूलाई
प्याज चाहिँ खाऊ तातो तातो प्याज पिरो हुन थाल्यो भने घाँस टोकिहाल्नुपर्छ क्या। हाम्रो साथी पनि डे बाई डे आउँदैछ, उपर खाँदैछ उनीहरू पनि। ठिकै भएछ नि अमिलो पनि। म त अचारमा अमिलो पनि लाग्छ क्या।
बल्ल मिठो हुन्छ नि।
पहिला त उसले त टमाटरको अचार खोज्थ्यो, आज त बानी भएर मान्दैन। प्याज
तातो यस्तो भएर खायो भने चाहिँ
गजब हुन्छ नि होइन प्याज र
साइजहरू तातो। तेल हेर्नु न यहाँ कस्तो छ।
भयो। पेपरमा
कस्तो स्वाद आएको।
तातो तातो मजा आउँछ हौ। मेरो काइले जोडी पोलेको जस्तो हुन्छ है। यतिको बोसो हाल्नुपर्छ हौ।
तिम्रो मैले 4 किलो 3 किलो त खान्छ हौ मजाले, पोलेको त मजाले खान्छ।
खान्छ
फेरि अचार यसो चक बनाएपछि त
कुरै नगरौँ।
प्याज करपे दिउँ दामी बार्बिक्यू गर्छ कहाँनिर। मलमल पनि मैले चक गर्छु। वा तातो तातो हेर्न, चुलोबाट झिको कोपा खा। कति मिठो होला त्यो। काटिदिउँ तिमीलाई,
त्यो घोट्नेलाई उताबाट रहेछ क्या।
काटिदिउँ।
खानु खानु, मलाई छ नि।
यहाँ चाहिँ बटुका छ है, काट्दै साथै तातो भयो कि सबै सब ठुल्ठुलो।
तातो भएपछि है।
को खाने भने मागा पिरो भयो। अब कस्तो गजब भएको, तिमी धेरै बोसो मात्रै खाऊ त फलाउँछ खाऊ, फेरि खानु सक्दैन, मासु सबै मजाले खानुपर्छ, मजाले खानु पऱ्यो।
म त कस्तो पोलेको त
अन्त बोलेको त मनपर्छ, फेरि अहिले फेरि ट्याक्क हुन्छ नि, फेरि एउटा पनि खानु पाउँदैन। वा है हरियो कस्तो ट्याक्क सन्चोक मिलेको क्या, अकबर खर्सासँग खानु मिलेको। आमामामा है यत्रो खर्सानी करक्क दुईवटा टोकिसक्यो, बोटै लिएर आएको क्या।
सुपर भयो,
आज के मिठो होला त यो? तातो तातो क्या हो, त्यो चाहिँ खायो भने
खाए जस्तै
बेसरी आनन्द हुन्छ, खाए जस्तो मात्रै होइन कि आनन्द कस्तो रिलिफ हुन्छ। ओ my God चट
जिन्दगी नै रङ्गिन रङ्गिन हुन्छ क्या।
हो खाऊ तिमी खायो मासु
अब खान्छु।
ल। आज त मासु त कम्ती मैले झ्यामझ्याम खायो त हामी दुईजनाले। अचार लगाइदिउ।
ए अचार
अँ अचार पनि फेरि स्वात्तै हो नि। त्यो टाइम भएको अचारमा
भयो मलाई
ल अचार अघि लट्काएर पनि खर्सानी दुईवटा खाएछ, तिमीलाई खाएछ खर्सानी?
एउटा एउटा खाइसक्यो आधी।
अब अझै एउटा छ, गजबले खाने हो। हाम्रो छिमेकी त खाइसकेको छैन होला। आज टाढो छ।
दामी भयो।
हैट। अब त्यो फ्रोजन भएको अगाडि पनि पिसालेर खाँदा मिठो हुँदैछ है। हामीले त्यो ज्यानमा नै मिठो लाग्छ जस्तो लाग्छ, यो मिठो हुँदैछ यो पनि। खोले है। ल ल बच्चक
वाउ,
होइन माग न होइन। यहाँ त टोकरीमा यसो राख्नुहुन्छ नि त, किनभने माटोमा त घलक हुन्छ नि त, झारमा पोखेर सक्यो त फेरि दुइटामा छ। दोकान त नजिक छ, फेरि किन जाँदा त मासु सकेको छैन आज।
आज हामीले मस्तै खाएको।
कस्तो मिठो भयो कान्छी, दामी पाउँछ क्या।
म त आगो एउटा बाल्दिनँ नि,
ए उसले नडरै पर्यो। फेरि म्यारिनेट पनि मजाले टक्क गर्छु नि मैले, लेमन सेमन सट्ट राखेर सबैतिर पस्छ क्या। नाक पर खाउ खाउ। दुइटा बजी एउटा डाउ भएको क्या छ
मैले दुईवटा चाहिँ चलाइरहेको छु।
तर
मासु पनि आज त अनि
5-6 किलो छ मासु त हो।
5-6 किलो रहेछ, कसम हो। कत्रो कत्रो पिस छ होइन मासुको।
कोले कोले पनि मजाले खान्छ, मैले पनि खान्छु। कस्तो आनन्द लाग्ने यहाँ। अचार मिठो भयो।
के दामी के दामी। अँ
कस्तो ग्लोभ्स नलाएको पोल्छ है। अचार ग्लोभ्स दिँदैन खै, पिरो हुन्छ नि ल। ल पहिला चलाउँदा बिनै ग्लोभ्स पो फालेछ।
अहिले चाहिँ चाहिन्छ नि त।
चाहिन्छ त्यो त हात लगाउँदा पिरो हुन्छ फेरि, साबुन हुँदैन, पानी त छ।
माम खाम
होइन मासु एउटा गजब। तिमी कोली मासु त प्याज पनि ल्याउँदा मिठो पो रहेछ। घर मात्रै तिमीलाई
भक्कु पो राखेछ हौ।
त्यसो हो 6-7 किलो छ मासु त। लास्टमा बस।
हाल्दै गरेँ।
खाना पचाउँछ नि, खाऊ न। हामी नपचाउन फेरि खाना। मजाले अक्कबरको जस्तो लाग्यो है काँक्राको स्टाइलले। खाऊ न। तिमी बाटोतिर मुछौ कि के हो? धुवायो नि त।
म मात्रै छु र तपाईँ पनि हुनुहुन्छ र तपाईँ पनि साथ साथ।
म पनि मुछु। म पनि लाग्यो। ल प्याज चेपेँ अलिकति। 12-15 जस्तो खर्सानी पिसेको लगाइदिउँ। खान्छ, खाऊ। सक्यो। अनि यत्रो अचार त हामी त अब थोरै छ है। हेट हेट तिनवटा खर्सानी। माग हौ। हेट कति मिठो भयो आज त। ल हेट मजाको मुला है, ज्यान्टे मुला
पोक्सो नाइ क्या।
ल रसिलो क्या सब तल।
मासु अझै
खाने नि टेन्सन खायो त तिमीले म त कान्छी।
ल म त
कान्छीले 3 किलो खान्छ होला, मैले 3 किलो खाएँ। लु 1 किलो मासु त पुग्दैन कि बार्बिक्यू गरेको त, बरु फ्राई गरेर चाहिँ हामीले आधी किलो दुईजना पुग्छ। पलेको त उसले पनि मजाले खान्छ, म पनि कस्तो मजाले पोलेको तातो तातो हेर्नु त लु। अब यो काँक्रा जस्तो लगाइदियो खर्सानी, नाक सबै रिसाएर के छ।
ओ गड मिठो
कान्छीको दाँत हड्डी होला।
कस्तो सुप्पै भएको
अहिले ल्याउनु पर्छ कि नि तर उयो छ पपिता।
के हो नाइ
अहिले मासु किन जान सक्छ लिएर आएको। अहिले गर्दा अचानक किन्नु हुँदैन त टोकी खान। र गजबले खायो। डे बाई डे खायो भने हिजोको हिजै मिठो लाग्छ, आजको झन् मिठो लाग्छ। खै किन हो? ल खाऊ खाऊ।
ल माम खाम।
त्यस्तो खर्सानी चाहिँ उयो के अरे के अरे काँक्रामा जस्तो दलेको र च्वाक। बाबा बाबा सुपर होइन यो त, बड्डो मिठो भएछ। मेरिनेट पनि दामी भएछ हौ, मजाको बोसेवाला है।
आज त मासु पनि खत्रै रहेछ कि, बोसै बोसो भएको वाला।
थ्री पिसवाला भनौँ न। हामीले चाहिँ पोलेको चाहिँ कान्छी र मलाई त्यस्तै मनपर्छ नि त।
ल अब एकछिनमा आउँछु ल।
ल बाबा ल, सेकेन्ड फर्स्ट लट खाइसक्यो, अब सेकेन्ड लट सम किसम खाने है, किनभने मासु पाएको थिएन कि, अनि वेट गरेको। ल अघि मैले तिनवटा ककबाट खाएँ, कान्छीले तिनवटा खाएँ, कस्तो राम्रो चौध खाएँ, यस्तो दामी है आम्बो।
तिनवटा खानुभयो?
अब दुइटा चाहिँ खाइन्छ होला सायद, अस्ति त हिजो थुप्पामा खाए जस्तो भएन क्या। ल तिमीलाई कति लगाएको थिएँ एउटा रातो कि हरियो?
एउटा मात्रै लाग्यो।
ए टक टक गरेछ है। ल आम्मामामा, अनि एक बटुको खाइसक्यो यहाँ छैन अब त, लगाइदियो अकुइ यहाँ लगाइदिएछ। बोसो छ दिदी यो भन्छ, बोसो त खाने हो नि भनेको।
आज धेरै खाएँ क्या मैले बोसो।
आज त हेप्पी खायो, त्यही भएर अघि म तिमीलाई भन्दैछु त। अचार अचार
अचार छ मलाई। अब सिन्कीको झोलसँग खाँदा ओहो हो हो हो
भात त अचार थोरै भयो।
पऱ्यो मलाई।
ल आम्बो नाइ है, हट यहाँ अलिअलि गर के ए भात खाने?
बाजे आउनु न।
ए
ए एकछिनमा खाने।
म त्यो खान्छु, खान मासु त टन्नै।
ए ल ल ल ल ल, मासु त सक्यो, मलाई भात खानु मन लागेर क्या।
हो खाऊ।
साथी त फेरि मासु पो देखाएर। ए तपाईँले भनेपछि अघि मासुलाई पो कुरेको? ए
मासु मात्रै खाने क्या, अनि मात्रै खाने सब किसिम भात सेलाउँछ नि त फेरि। यस्तो दामी भएन, काट्ने पनि लिएको छ तर मजा।
जसरी खायो
वा
त्यसरी स्वाद आउँदैन। मेरो दिदीहरूले चाहिँ फेरि प्रायः जसो जहिले काटेर खानुहुन्छ होइन, मलाई चाहिँ फेरि काटेर खानु मन लाग्दैन, यस्तै सिङ्गै खानु मन लाग्छ।
यो चाहिँ सिँगे मजा आउँछ नि, काट्ने पनि छनिदिएको छ। आफ्नो खुवायो दामी छेउमा पोल्दै है। टिम्बुर पनि छिक्क लागेको छ छोपमा यहाँ, त्यत्रो पोथ्रा खाइसक्यो
तपाईँलाई
छ नि अब यी खाऊ न। त्यो दुइटा दिएको त धेरै हुन्छ भनेर क्या, अरू पनि थियो नि त। आज चाहिँ हामीलाई चाहिँ टमाटर अचार भन्दा योसँग चाहिँ
टमाटरको अचार पनि पाइँदैन है
साथी अहिले निदाउँदै थियो, मजाले अगाडि टोकिदिएको त कानको जरमा च्याङ्गे पाक्यो।
भाइ हो। मासु दिउँ?
देऊ न एउटा उयो त्यो हड्डी पाक्यो, हड्डी उसलाई फेरि मजाले पाक्नुपर्छ नि।
हजुर पाएको छैन।
दाल तिमी खाऊ भात दिएको छैन कमै।
यस्तो दामी पोल्छ कि कान्छीले, यत्रो 10-12 खर्च लाउँदा पनि नपुगेको हेर त हामीले। अनि
वाउ, पानी चाहिँ भक्कु खानुपर्छ।
कोक एउटा खाइछ क्या ल। अकबरे यो अकबरे पनि कस्तो मिठो नि। आज दिदीबाट डेन्जर खायो, अब दुईवटा टोक्न सक्यो। अब अलिकति साथीको लागि पोलिदिनुपर्छ। वाह
तर धेरै हुन्छ नि मासु दिदी अझै कति अझै नि नानु भयो खानु त।
धेरै हुन्छ। अनि दिदी पनि बिदाउँछ 3-4 किलो होइन। वाउ डेन्जर खा।
आजको मासु त बाँच्यो बाँच्यो।
क्या नि खान्छ। यत्रो खर्च नै नपुग्यो त अचार हामीले। अब खाएर हिँड्दै हिँड्दै जाने हो क्या हामी।
अझ
खायो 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 तिम्रो डर छ।
होइन, कस्तो राम्रो भएछ हौ मासु त।
मलाई चुलामा बस्नु दिँदैन, हुर्र पकाइदिन्छ भनेर। म त हुर्र पकाइदिनँ नि। उसले जस्तो मलाई पाउँछ क्या, ट्याक्कै मेरो कान जले जस्तो पाउँछ क्या।
फेरि काइला भेनाको अगाडि चाहिँ मलाई पकाउनु आउँदैन नि फेरि। भेनाले त कस्तो मजाले पकाउनुहुन्छ।
सबै उसले पकाउने भएर क्या बिचरा मिठो बनाउँछ मेरो प्यारेले पनि। अब अचार सकिएको
सक्यो
यो मेरो साथीलाई राखिदिएको। यसमा म्यारिनेट मजा छ।
के गर्छ तपाईँले त्यो घाँटी आ गर्न आएको दिदी?
कुन चाहिँ के नरम बानी नि होइन, यस्तो नरम बानी दामी भयो। मासु पनि दामी खालकै पर्छ क्या। अचार बिना त
मिठो भएन?
अलिक अचारले किन होला जस्तो भयो। खानु अचार बिना त मिठो नहुने, किनभने अचारमा टिमुर पनि छ।
टिम्बुर लेमन।
तोरीको तेल अनि घरमा बनाइदियो चरेर चर्चा। कान्छीको साथीलाई क्या साह्रै मिठो लाग्यो अरे। अस्ति पोलेको लगिदिएको उसले, मिठो लाग्यो अरे। ल्याइदेऊ न मलाई पनि भनेको भएर क्या।
फेरि उसले त हामी जस्तो यस्तो बोसो खान सक्दैन, पिरो पनि खान सक्दैन, ठिक्कको खान्छ क्या उसले चाहिँ। खाउँछ। अँ
अह माम खाने अब अघि यो कान्छी त कस्तो खानै नपाएको जस्तो भात कि भात भन्नु होला फेरि।
यस्तो गजब भएर यसले सबार निकाल्छु है। आज अलि छिटो भएर काँडा पलाएछ यो चाहिँ, कस्तो मजा फुर्र भएछ हौ।
हो र
त्यस्तो होइन फुर्र।
अस्ति ढिलो भएर,
अस्ति अलिक ढिलो भयो त, आज मजाले भस्यो क्या।
अस्ति अलिक ढिलो भएर
ल यो चलाउनु, अर्को फोन नचलाउनु
मासु पाकेर कुयो कुयो भइसकिसक्यो, त्यही भएर आज बेलामै पकाइदिनु भनेको क्या दिदीलाई।
होइन, यो त होइन। अलि अँ त कस्तो मजाको फुर्र भएछ, अलिक पानी कम्ती भएछ क्या हो।
ठिक छ।
ल उही भात पनि खाएको थियो,
आज त चाम्रे भात जस्तो उयो जस्तो पुल्यौ जस्तो भएछ।
किनभने बाख्रा चामलको त पानी धेरै लाग्छ नि त।
भयो।
लु खाएर समसम भात पनि तातो, मासु तातो भयो, झ्याम्मा खाएर कुद्ने हो घरतिर। अनि हिँड्दै जाने आधी घन्टा गरेर। ल
ठिक छ, दामी
अब सिन्कीको झोलसँग खाँदा त आम्बो
जिब्रोभित्र पस्छ होला।
ठिक्क भयो। उयो पनि सक्यो,
के अचार
अचार पनि सिद्धियो। यो चाहिँ जिरा थोरै घिउ राखेर, धेरै होइन घि, थोरै घिउ राखेर अनि त्यसपछि लसुन मजाले कुच्याएर पड्काएर बनाएको यो है। अब बटुको खानु भने लिएको, अब बटुको सटुको पर्दैन। सेलाको तताउने
पर्दैन, भात तातो छ नि त। भयो।
ल नुन चाख त, लु खाऊ तातो तातो।
वाउ,
ल सेला पनि केही हुँदैन अब अलिअलि होइन।
होइन सेलाएको
यहाँ बटुका त लिएको ल्याउनु, अब कता बटुका समाइरहनु। अब बग्ने खोला खायो है नदी किनारा अकबरी कर। वाउ वाउ आमामामा भुँडी त कत्रो हौ। अलिक जुम गर्नुपर्छ नि नजिक है हामीले क्यामेरा।
के छ?
भात त दामी भएछ हौ। अकबरे
वाउ,
हाम्रो साथीहरू त गयो।
भयो।
बच्चा जाँदैछ, छोरी जाँदैछ।
मासु खानुहुन्थ्यो होला होइन?
अँ
पाकेकै छ मासु।
मासु खानु नछोड्ने हो नि। कान्छी के मिलेको यो अकबरे पनि बाफ्रे बाफ्रे। हट
कस्तो दामी भएको।
हट तिमीले ग्लोभ्स पनि नधोएको भरे पेपरले हात चट्टै पुछ अनि मात्रै पानीले धुनु, नभए च्यापच्यापी जाँदैन। मेरो त फुत्त फ्याल्यो। अब अर्को आमामामामा आज डेन्जर खायो है। झर्छ है त्यत्रो भात खाएर पनि ए मासु अक्कबरेले झन् आज कम्ती स्वाद पाएर त। हट
अकबरेले झन् कस्तो दामी भएको थियो हो।
अब त मेरो फ्रोजन छ, अरू बेला त खानु सकिँदैन, लोभ लाग्छ। यो बार्बिक्यू गर्दा चाहिँ लस लसी टिप्नु पिसी ल्याउनु पऱ्यो हौ,
वाउ, कस्तो दामी भएको सिन्की हौ।
दामी हुन्छ नि यस्तो, किनभने यो अमिलो अमिलो पनि हुन्छ। कान्छीले अघि दिदी ए मैले क्या उता कोइला पोल्दै थियो, मैले आज यो ल्याएन है ज्यानमारा खोर्सानी अचार बनाएन हँ ए भन्दै थियो उसले, कम्ती मिठो भयो त।
बिना ज्यान मारा त मिठो हुन्न कि भनेको त
मैले घरमा पनि त्यस्तो सोचेको छु नि कान्छी, घरमा सोचेको थियो बा दुइटा चाहिँ पिस्नुपर्छ कि भन्दै थिएँ कि मैले पनि।
खतरा।
दुइटा त फेरि हामीलाई छुँदैन कतिले पनि। बाफ्रे बाफ। म त अझै भात थाप्छु। अब सानोदेखि भुँडी हट तिमीलाई खाऊ भात अलिकति थोरै खाऊ न, थोरै खाऊ, के पुग्यो खाऊ न लैजाऊ न
हजुर, मलाई त पुग्यो। भएको थोरै आउनु धेरै हुन्छ।
सम्झ खाऊ ल। भुँडी फुटेर मरिन्छ कि थाहा छैन। ल खाएँ म त सबै। मासु पनि लगाइदिए त एउटा हुन्छ नि भयो, त्यहाँबाट मासु पनि खाने। अगायो यो सिन्कीको चोक्टा चाहिँ खान अब सेलाइसक्यो। ल तिमीले लगाइदियो झोल।
अँ, झोल त लगाउनु।
ल आज मैले प्याज पनि लगाइदिएको सिन्कीतिर, कतितिर लाउँदो रहेछ कि मान्छेहरू, कति आफ्नो टेस्ट हुन्छ नि त।
त्यही भएर कस्तो मिठो उ त्यो आएको।
मैले लगाएको देखेँ क्या टिकटकतिर, मैले पनि लगाइदिएको आज चाहिँ। न त कहिले लाउँदिनँ प्याज स्याज त, त्यो फेरि घिउमा बनाएको मनपर्छ त्यसै पनि। ल ट्याक्क दुईजना झोल पनि पुग्यो, सक्यो। थोरै छ होला खाने राखौँ न। मासु कान्छीले अघि थिएँ एउटा देऊ न खाऊँ भनेको दिँदैन, पाएको छैन। आज अलिक पानी कम भएछ नि भातमा थोरै। आज त भात चाहिँ बुद्धि पुऱ्याएर पकेछ, एक लोट मासु पाक्दा पाक्दै पकाइदिइहालेको कि भसिनु टाइम लाग्छ भनेर। अकबरे अब चाहिँ भयो अकबरे
कतिवटा खायो तपाईँले? पाँचवटा।
छ त खाएर नि मिठो भयो। सक्छ अचार पनि छैन, गजबले खायो।
सुपर दामी। अन्त यो भिडियो हेर्न चाहिँ
हल रिजर्भ हुनुपर्छ। कम्ती मजा आयो त। तल यहाँ पनि रहेछ थोरै, सबै खोलेर के छ सानीले त त्यहाँ खाइसकेको रहेछ। ल अकबरे अब चाहिँ भयो। नखानु मासु
हड्डी दिउँ ल। यो चाहिँ करङ है,
मासु तल झरेछ। अब त नखाने भयो मासु।
के नखाने?
के मिठो हौ मासु अझै उब्रियो, घरमा लानुपर्छ जस्तो त।
1 किलो 1.5 किलो जस्तै उब्रियो यत्रो खाएर पनि अझै यत्रो छ।
धेरै बासी भएर मिठो हुँदैन नि त।
मैले मासु खान पुरा भयो, पुग्यो। नाइ म टिप्छु।
उयो झरेछ कान्छी,
It's too much. लास्टै धेरै खायो।
कस्तो मिठो भएको जिउराले।
अब भरे हिँड्दै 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 जानु छ। अलिकति अलिकति धेरै नभए पनि 10, 20, 10, 15 क्यालोरी चाहिँ घट्ला कि भन्ने आशामा छ। त्यो पनि केही छैन, नघटे पनि खाएकै ज्यान काम लाग्छ। सरी, खायो है ल मजाले साथीभाइहरू। आम्मा बाबा आमा, बल्ल आशा आयो आयो। ल म चाहिँ उठेँ।
अझै छ मासु देख।
यो यसको भरि सबै सकेर
अझै छ मासु।
अझै लगभग यहाँ 1.5 किलो 2 किलो जति रहेछ।
बाबा बाबा, ल छुटौँ ल।
ल।
यो चाहिँ म बिस्तारै खान्छु नि। यो चाहिँ बडो मिठो गरी खायो। आमामामा, रिल्याक्स। यो सिन्कीको झोलसँग फेरि बार्बिक्यूहरू असाध्यै मिल्छ। अब यो त खाइसकिँदैन, यो चाहिँ घरमै लाने हो है। अब यत्रो सब्जीहरू खाएँ म, सबै सब्जी खाइदिएको केही छैन। ल छुट्नु त कहाँ साथी? ल अब छुट्नु ल हजुरहरू।
ल।
ल बाई।